आफ्नो जन्मदिनको अवसर पारेर काठमाडौं महानगरपालिका प्रमुख मेयर बालेन्द्र शाह बालेनले एउटा कविता संग्रह मार्फत सरप्राइज दिएका छन्। व्यस्त सहरको अति व्यस्तताका बीच मेयर बालेनले लेखेको 70वटा कविताहरू सङ्ग्रहित अश्र सार्वजनिक गरेका हुन्। अश्र भनेको मन्थन गरेर निस्किएको भावना, संवेदनाको सार, अर्थात् त्यो आँसु हो। गायन र लयमा भाव व्यक्त गर्ने बालेनले कविता सङ्ग्रह मार्फत पनि भावनादेखि अनुभवसम्मलाई पोखेका छन्। यो पुस्तक बुक हिलले प्रकाशन गरेको हो। वैशाख 14 गते उनको जन्मदिन हो। बालेन 34 वर्ष पुगेका छन्। काठमाडौँ महानगरवासीलाई काम मार्फत मुस्कान छरिरहेका उनले चाहिँ जीवनका भोगाईसहितका कविता सङ्ग्रह तयार पार्दा अश्र किन राखे होला, त्यो चाहिँ कविता पढेर मात्रै बुझ्न सकिएला। मेयरमा विजय हुनु अघिसम्म फोहोरी राजनीतिका कारण कुरूप भएको काठमाडौँ र यहाँका बासिन्दाको आँसुलाई मुस्कानमा बदल्ने प्रामाणिक काम गरेका बालेन विश्वभर नै चर्चित र लोकप्रिय छन्। मेयर निर्वाचित भई कार्यभार सम्हालेपछि उनले नवीनतम प्रयोग गरेका थिए, जसको सिको अन्य नगरपालिका प्रमुखहरूले पनि गरे, जस्तो डोजर चलाउ अभियान। पदभार ग्रहण गरे लगत्तै पहिलो कदमको रूपमा बालेनले नगर परिषदको बैठकहरूको प्रत्यक्ष प्रसारण प्रस्तुत गरे। सहरमा पहिलो पटक यस्तो अभ्यास लागू भएको थियो। यो पहल सकारात्मक प्रतिक्रिया प्राप्त भयो र पारदर्शिताप्रति प्रतिबद्धताको लागि प्रशंसा गरिएको थियो। उनले व्यवसायीहरूलाई उनीहरूको शौचालयमा सार्वजनिक पहुँचको अनुमति दिन प्रोत्साहित गरे, जसले सहरभर विभिन्न निजी प्रतिष्ठानहरूमा सार्वजनिक शौचालय सङ्केतहरूको उद्भवको नेतृत्व गर्यो। उनले नेवा सम्पदा र वास्तुकलाको संरक्षणका लागि सार्वजनिक भाषणहरूमा पनि सार्वजनिक पूर्वाधारमा नेवा छेनका प्रकार भवनहरूलाई पुनरुत्थान गर्ने प्रतिबद्धता जनाएअनुसार समिति निर्माण गरी काम सुरु भए। आफ्नो कार्यकालमा बालेनले राष्ट्रियताको विचारको वकालत गरेका छन् र मूलधारको राजनैतिक दलहरू सङ्घीय सरकारको आलोचनामा आवाज उठाइरहेका छन्। पछिल्लो पटक भने सहरको सौन्दर्यताको निम्ति पेन्टिङ, फोहोर व्यवस्थापनको उचित कार्यान्वयन, भौतिक निर्माणमा भएका कमजोरी विरुद्ध कडा कदम, शिक्षामा व्यापक सुधार गरेका बालेनका कारण नै काठमाडौँका सामुदायिक विद्यालयमा विद्यार्थीको चाप बढिरहेको पाइन्छ। बसन्तपुरलाई पर्यटकीय स्थल कायम गरी राष्ट्रपतिसम्मको सवारी नहुने व्यवस्थाको निर्णय पनि बालेनले नै गरेका थिए। अव्यवस्थित बस्ती हटाउने, अवैध संरचना भत्काएर सडक खुल्ला गर्ने, फुटपाथ सहज बनाउने, फुटपाथ सुन्दर बढाउने, अखाद्य वस्तु बिक्री वितरण गर्ने माथि कडा कारवाही र जरिवाना, यी र यस्ता काममा उनको व्यस्तता छ। साथै उनको लोकप्रियताले निरन्तर प्रभाव पारिरहेको छ।